कोप 28मा सहभागी हुन दुबई पुगे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। युएईमा प्रधानमन्त्रीले गरे नेपाली दूतावासको निरीक्षण। प्रतिक्रियावादी सलबलाउँदा अहिले पनि श्री 5 महाराज धीराज लेख्ने असंवैधानिक काम भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। रवि लामिछानेको टिप्पणी व्यवस्था होइन, पुराना दल र तिनको राजनीतिक सङ्कटमा छ। अन्यत्र अवसर नपाएका पनि हाम्रो पार्टीमा आएका छन्, सजग बस्नुपर्ने रवि लामिछानेको भनाई। मध्यावधि निर्वाचनका लागि तयार हुन कार्यकर्तालाई रवि लामिछानेको निर्देशन। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुन्सेकको आदेश विरुद्ध सुनवाई आज सकियो, फैसला भोलि मात्रै आउने। तारा बरालले भरम मात्रै फैलाएकी हुन् र हनी ट्र्यापमा पार्न खोजिन् भन्दै पूर्व एआइजी चन्दको आरोप। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको व्यङ्ग्य, मिसन 2084ले देश बन्दैन तिमीहरूलाई सकाएर भन्छ। आर्जु राणा देउबाको प्रश्न, काङ्ग्रेसमा उपसभापति र महामन्त्री किन महिला छैनन्? प्रधानमन्त्रीको भ्रमणका कारण उडान तालिका अघि सार्दा छुटेका यात्रीहरूलाई आजै दुबई पठाइने। भूकम्प प्रभावितको अस्थायी आवास निर्माणमा जनशक्ति अभाव भई सेना र प्रहरी खटाउँदै। पृथ्वीनारायण शाह, जङ्गबहादुर र महेन्द्रको कामलाई नेपालको परराष्ट्र नीतिमा राख्नुपर्ने पशुपति जमशेर जबराको भनाई। एकीकृत समाजवादी पार्टीको बैतडी जिल्ला कमिटी एमालेमा भयो सहमत। लगातार चौथो दिन पनि घट्यो सेयर बजार कारोबार, रकम भने बढ्यो। बैतडी पुगेर राजावादी विरुद्ध खनिए ओली, हामी फेरि रैती हुन सक्दैनौँ, यहाँहरू ढुक्क हुनुहोस्, देश बनाउने जिम्मा एमाले लिन्छ, केपी शर्मा ओलीको भनाई। मिसन 2084 सालबारे रवि लामिछानेको टिप्पणी, सबै मान्छे स्वर्ग जान चाहन्छन् तर मर्न चाहँदैनन्। गौर हत्याकाण्ड लगायतका हत्याराहरूलाई समातेर बुझाउने आजपा पार्टीको निर्णय। राप्रपाका सांसद राणा भारतीय नम्बर प्लेटको गाडीमा सिंहदरबार पुगे, लगत्तै प्रहरीले गाडी बाहिर पठायो र देश मध्यावधि चुनावमा जान सक्ने रवि लामिछानेको आशंका, स्ट्यान्ड बाई रहन कार्यकर्तालाई निर्देशन। यता टिकटक प्रतिबन्धपछि अन्य सामाजिक सञ्जाल पनि अध्ययन गर्दै र बन्द गर्दै सरकार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कोप 28 सम्मेलनमा सहभागी हुन दुबई पुगेका छन्। प्रचण्ड नेतृत्वको टोली बुधबार बेलुकी 9 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गरेको हो। प्रधानमन्त्री नेपाल एयरलाइन्सको नियमित उडानबाट दुबईतर्फ प्रस्थान गरेका हुन्। यही मङ्सिर 14 गतेदेखि कोप 28 दुबईमा हुँदैछ। सभामुख देवराज घिमिरे, कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का, उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ लगायतले उनलाई विदाई गर्न विमानस्थल पुगेका थिए। युएईमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यतिबेला नेपाली दूतावासको निरीक्षण गरेका छन् भने राम्रो काम गर्न पनि निर्देशन दिएका हुन्। कोप 28मा सहभागी हुन युएई पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अबुधाबी स्थित नेपाली राजदूतावासको निरीक्षण भ्रमण गरेका छन्। भ्रमणका क्रममा दाहालले नेपाली समुदायको हितमा भए गरेका काम कारबाहीको जानकारी लिँदै सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन निर्देशन दिएका हुन्। प्रधानमन्त्री दाहाल नेतृत्वको प्रतिनिधिमण्डललाई स्वागत गर्दै नेपाली राजदूत तेजबहादुर छेत्रीले दूतावासले गरेको गतिविधि र भोगिरहेको समस्याबारे ब्रिफिङ गरेका थिए। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनतामा अन्यल र निराशता र जनता विदेश पलायन हुँदै जाँदा प्रतिक्रियावादी शक्तिहरू सलबलाउन थालेको बताएका छन्। प्रतिक्रियावादी सलबलाउँदा अहिले पनि श्री 5 महाराज धीराज लेख्ने असंवैधानिक काम भएको केपी शर्मा ओलीले बताएका हुन्। बिहिबार बैतडीको गोठापानीमा आयोजित महाकाली मेची अभियान अन्तर्गतको सभालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले अहिलेको राजाको शालिग बनाएर श्री 5 महाराज धीराज लेखी असंवैधानिक काम भइरहेको बताएका छन्। गणतन्त्रको विरोध गर्ने दुस्साहस कम गर्ने काम भइरहेको बताउँदै उनले अब नेपाली जनता पछाडि फर्किन नसक्ने भन्दै केही धनी र केही गरिब हुनु जन्मिने कुरा स्वीकार्य नहुने बताएका छन्। ओलीले भने जनतामा अन्यल र निराशा बढ्दै गएको हुनाले जनता विदेशतिर पलायन हुँदै गएको हुनाले।
अहिले प्रतिक्रियावादी प्रतिगामी शक्तिहरू मौका आउँछ कि भनेर धुलाबाट टाउको निकालेर फेरि सलबलाउन थालेको ओलीले बताएका छन्। अहिले हामी देखिरहेका छौँ कहीँ कहीँ अहिले राजतन्त्र उहिले थियो। उनले भने त्यो राजतन्त्रको अहिले शालिग बनाएर अहिले श्री 5 महाराज धीराज भनेर शालिग लेखेर तमासा गर्ने असंवैधानिक काम अहिले भइरहेको छ। गणतन्त्र विरोध गर्ने त्यो दुस्साही काम भइरहेको छ। लोकतन्त्रको विरोध गर्ने दुस्साही काम भइरहेको छ। अध्यक्ष ओलीले अब गरिब, अभाव, भोकमारीको अन्त्य गर्नुपर्ने र त्यो काम सरकारको भएको बताएका छन्। उनले भने हामी पछाडि फर्किन सक्दैनौँ, फेरि हामी रैती हुन पनि सक्दैनौँ, फेरि हामी दास हुन पनि सक्दैनौँ, फेरि हामी छुवाछुत र अनेक प्रकारतिर फर्किन सक्दैनौँ। फेरि हामी जन्मिँदै कोही राजा हुन जन्मिन्छ, कोही दास, कोही धनी र कोही गरिब हुन जन्मिन्छ भनेर मान्दै मान्दैनौँ। अब राजतन्त्र आउँदैन, आउन दिँदैनौँ। केपी शर्मा ओलीले भने अब गरिबी अन्त्य गर्नुपर्छ, अभाव भोकमारी समाप्त गर्नै पर्छ, त्यो काम सरकारको हो। सरकारले नसके नेकपा एमाले गर्ने, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। दर्शकबिन यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अहिलेको व्यवस्था सङ्कटमा नरहेको टिप्पणी गरेका छन्। पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा पेश गरेको राजनीतिक दस्तावेजमा उनले पुराना दल र तिनको राजनीतिक सङ्कटमा रहेको उल्लेख गरेका छन्। पुराना दलहरू आफू आफू बैठक गरी यो व्यवस्था सङ्कटमा छ भन्दैछन्। वास्तवमा सङ्कटमा व्यवस्था होइन, सङ्कटमा उनीहरू छन्। उनीहरूको राजनीतिक छ, व्यवस्था सङ्कटमा परे जोगाउन जनता छन्, रवि लामिछानेले प्रतिवेदनमा उल्लेख गरेका छन्। आफूहरूले व्यवस्थाको विरोध नगरेको भन्दै रवि लामिछानेले यो व्यवस्थालाई जनमतको वैधानिक बलमा देशको सामर्थ्य अनुसार क्रमशः उन्नत बनाउन मात्रै भनेको रवि लामिछानेको दाबी रहेको छ। यो व्यवस्थामा वैधानिक बाटोलाई 2/3 बहुमतसँगै सत्तामा गएर आफ्नो एजेन्डा लागू गराउँछु भन्न पाइन्न, रवि लामिछानेले प्रश्न गरेका छन्। उनले पार्टीले आगामी निर्वाचनलाई लक्षित गरी मिसन 2084 साल चलाइरहे पनि मध्यावधि निर्वाचनको सङ्केत गरेका छन्। त्यसका लागि तयार रहन पार्टी पङ्क्तिलाई उनले निर्देशन समेत दिएका हुन्। एकातिर मुलुक झन्झन उँधो गतिमा जाने, अर्कातिर सबैलाई अर्को चुनाव चाहिने। त्यो हो भने 4 वर्ष कुरेर मुलुकलाई थप जटिल बनाउने कि मध्यावधिमा लैजाने? सकेसम्म सबै पुराना दलहरू मिलेर मिसन 80, 81, 82, 83 बनाउन सके प्रतिपक्षी भूमिकामा हामी निभाउँछौँ, होइन भने यही व्यथितिको निरन्तरता अर्को 4 वर्ष कुर्दा मुलुकलाई लाग्ने घाटा धेरै होला कि निर्वाचन गर्न खर्च धेरै होला, उनले प्रतिवेदनमा भनेका छन्। साथीहरू, त्यसले मिसन 2084 को नारा फेरिन पनि सक्छ, फेर्न पनि हुन सक्छ। पार्टीको सबै संरचनालाई स्ट्यान्ड बाई रहन निर्देशन गर्दछु, रवि लामिछानेले बताएका छन्। अन्यत्र अवसर नपाएका पार्टीहरू पनि हाम्रो पार्टीमा आएका छन्, सजग हुनुपर्ने रवि लामिछानेले बताएका हुन्। सभापति लामिछानेले पार्टीमा खराब प्रवृत्तिका व्यक्ति पनि भित्रिएको भन्दै तिनबाट सचेत हुनुपर्ने बताएका हुन्। जलेश्वरमा सम्पन्न केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा उनले यस्तो औँलाएका हुन्। अवसरको खोजीमा आएका त्यस्ता व्यक्तिहरूले पार्टीको बदनाम गराउने सम्भावना बढिरहेको रवि लामिछानेले बताएका थिए। पुराना राजनीतिक दल छोडेर हामीसँग सम्बन्ध गाँस्न आउने साथीहरूमध्ये अधिकांश असल, इमान्दार र निष्ठावान छन्, तर केही पूर्व पार्टीकै गलत प्रवृत्ति बोकेर आएको देखिन्छ। फरक राजनीतिक संस्कार र संस्कृतिको पक्षपाती हामीलाई तीमध्ये खराबहरूले क्रमशः दबाव र प्रभावमा पनि पार्न सक्ने देखिन्छ, रवि लामिछानेले प्रतिवेदनमा लेखेका छन्। अर्कोतर्फ अन्यत्र उचित स्थान नपाएर स्वार्थ पुरा हुने नदेखेर र नयाँ दलमा तत्काल सम्भावनाको अवसर पाइन्छ भन्ने लोभले आएकाहरूले हामीलाई बदनाम गराउने सम्भावना पनि बढी नै हुन्छ। यसतर्फ पनि हामी बेलैमा सचेत हुनुपर्दछ। यसो भनिरहँदा जुनसुकै पार्टीबाट आएका असल साथीहरूको निष्ठामा ठोस नलागोस् र मनमार्दन नहोस् भन्ने कुरामा सचेत हुने उनले बताएका छन्। बेलैमा सचेत नहुने हो भने पुराना राजनीतिक दलको गलत प्रवृत्ति रासपामा छिट्टै सर्ने उनको भनाइरहेको छ। पार्टीमा राम्रा मान्छे आउन नदिन पार्टीभित्रबाट प्रयास भइरहेको समेत उनले औँलाएका छन्। दर्शकबिन यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनछेकको आदेश विरुद्ध सुनवाई सकिएको छ। फैसला भने भोलि मात्रै आउने भएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पुरानो वेदनको बहस सकिएको छ।
काठमाडौँ जिल्ला अदालतको थुन्चेक आदेश विरुद्ध उक्त प्रकरणमा पक्राउ परेका नेकपा एमाले नेता टोपबहादुर रायमाझी, नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे लगायत उच्च अदालतमा गएका थिए। उक्त थुन्चेकका आदेश विरुद्धको बहस सकिए पनि आदेश भने भोलि मात्रै आउने बताइएको छ। उच्च अदालत पाटनका न्यायाधीश द्वयप्रकाश खरेल र जनक पाण्डेको इजलासमा सुनवाई भएको उक्त मुद्दा निवेदक र सरकारी वकिलतर्फ दुवैको बहस पोहोर सकिएको छ। काठमाडौँ जिल्ला अदालतले यसअघि 16 जनालाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा रायमाझी, खाँड लगायतका 8 महिनादेखि थुनामा रहेका छन्। जिल्ला अदालत काठमाडौँको थुन्चेक आदेशलाई च्यालेन्ज गर्दै उनीहरू उक्त आदेश बदरको मागसहित उच्च अदालत पुगेका हुन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता नेपाल प्रहरीका पूर्व एआइजी रणबहादुर चन्दले सामाजिक अभियन्ता तारा बराल र आफूबीच विवाह गर्ने कुनै पनि सहमति नभएको बताएका छन्। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै उनले आफ्नो नाम जोडेर भइरहेका विभिन्न टीका टिप्पणी गलत भएको भन्दै आफू र तारा बरालबीच विशुद्ध व्यावसायिक र सामाजिक सम्बन्ध मात्रै रहेको उनले बताएका हुन्। तारा बरालसँग आफ्नो विगतमा पनि विवाह गर्ने समझदारी नबनेको, अहिले पनि नरहेको र भविष्यमा पनि नहुने उनले दावी गरेका छन्। बरालले आफूसँग विभिन्न रेकर्ड छ भनेर भरम फैलाउने काम गरेको आरोप पनि उनको रहेको छ। भरम फैलाएर हनी ट्र्यापमा पार्न खोजेको पनि हुन सक्ने उनले आशंका व्यक्त गरेका छन्। तारा बरालले भुइँमा भ्यागुतो पुर्याउँदा पनि रेकर्ड गर्ने गरेको टिप्पणी गर्दै उनले दुसाय राखेर गरिएको कुनै कामबारे भ्रममा नपर्न उनले आग्रह गरेका छन्। चन्दकी श्रीमतीको 2062 सालमा निधन भएको थियो। त्यसपछिको 18 वर्ष आफूले दुईवटा बच्चाको आमा बुबाकै भूमिका निर्वाह गरेर बसिरहेको उनले बताएका थिए। उनले अहिले देशभर हनी ट्र्यापबाट धेरै मानिसहरू पीडित भएको बताउँदै पीडित हुनेको सङ्ख्या हेर्दा हनी ट्र्यापिङ विरुद्धको सङ्गठन नै बनाउन पर्ला जस्तो भएको टिप्पणी जस्तो उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले व्यङ्ग्य गर्दै सबै दलहरूलाई स्वतन्त्र पार्ने घोषणा गरेका छन्। मिसन 2084 सालले देश बन्दैन, तिमीहरूलाई सकाएर मात्रै देश बन्छ भन्दै राजनीतिक दलहरूलाई निकै कडा कट्याक छ काठमाडौँका मेयर बालेन्द्र शाहले गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले राजनीतिक दलका नेताहरूप्रति व्यङ्ग्य टिप्पणी गरेका छन्। उनले बुधबार राति सामाजिक सञ्जाल मार्फत उनले राजनीतिक दलका नेताहरूबाट देश नबन्ने धारणा गरेका हुन्। नयाँ तथा पुराना पार्टीहरूले अहिले नै आगामी निर्वाचनका लागि तयारी भन्दै मिसन 84 को शङ्ख घोष गरेर अगाडि बढिरहेको समयमा उनले कवितात्मक व्यङ्ग्य गरेका हुन्। मेयर बालेन्द्र शाहले मिसन 84ले देश नबन्ने स्पष्ट पार्दै बालेनले राजनीतिक दलका नेतालाई सकाएर मात्रै देश बन्ने तर्क गरेका छन्। कवितात्मक शैलीमा व्यङ्ग्य गर्दै उनले लेखेका छन्, तिमीहरूको 84ले बन्दैन देश, तिमीहरूको 84 सकिएर बन्छ देश, तिमीहरूलाई सकाएर बन्छ देश भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले नेता तथा भ्रष्टाचारीहरूलाई सकाएर मात्रै देश बन्ने भन्दै आफूले निकै कडा घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता भने आर्जु देउवा राणाले काङ्ग्रेसमा उपसभापति र महामन्त्रीमा किन महिला छैनन् भन्दै आफ्नो पार्टीलाई प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवाले पार्टीको महासमिति बैठकमा पदाधिकारीमा महिलाहरूको सङ्ख्या वृद्धि गर्नुपर्ने विषय उठाउने बताएकी छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले काङ्ग्रेस पदाधिकारीमा सहमहामन्त्रीमा मात्र महिला आरक्षण रहेको भन्दै उपसभापति महामन्त्रीमा नराखिएको प्रति असन्तुष्टि जनाएका छन्। खालि किन एउटा महामन्त्री मात्रै महिला, उपसभापति महामन्त्री किन छैन? अरू पोस्टमा पनि महिला हुन सक्छ नि, अहिले विभागहरू बनिरहेका छन्, त्यसमा पनि 33% महिलाकै नेतृत्व हुनुपर्दछ। खालि मेम्बर मात्रै हुने, हामी भोट मात्रै हाल्ने, हाम्रो आवाज सुन्न परेन उनले प्रश्न गर्दै गगन थापातर्फ उनले कट्याक्ष प्रहार गरेकी छिन्। केन्द्रीय सदस्य देउवाले 33% निर्वाचन क्षेत्रमा महिलाहरूलाई प्रत्यक्षतर्फ उम्मेद्वार बनाउनु पर्ने गरी संविधान संशोधन गर्नुपर्ने बताएकी छन्। सबै पार्टीका महिलाहरूसँग कुरा गरी रणनीति बनाएर 33% महिलाको डाइरेक्ट इलेक्सन लड्ने ठाउँ अब बनाउनु पर्दछ उनले बताएकी हुन्।
दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमणका कारण उडान तालिका अगाडि सार्दा छुटेका यात्रुहरूलाई आजै दुबई पठाइने बताइएको छ। प्रधानमन्त्रीको भ्रमणका कारण संयुक्त अरब इमिरेट्सको दुबई जान छुटेका यात्रुहरूलाई वैकल्पिक उडान मार्फत लगिने भएको छ। नेपाल वायु सेवा निगमले प्रेस विज्ञप्ति जारी गर्दै 2074 मध्ये छुटेका यात्रीहरूलाई आज दुबई लगिने जनाएको हो। काठमाडौँको दुबईको उडान नम्बर ARA 279को नियमित उडान समय रिसेड्युल भई 21:30 बजे राखिएको र यात्रुहरूको उपलब्ध भएको इमेल, फोन र ट्राभल एजेन्सी मार्फत सेड्युल परिवर्तन भएको जानकारी गराइएकोमा 274 यात्रुमध्ये केही यात्रुहरू उक्त उडानमा छुट हुन गएको पाइएकाले यसबाट यात्रु महानुभावहरूमा पर्न गएको असुविधाप्रति क्षमा याचना गर्दै आज मिति 30 नोभेम्बर 2023 मा उपलब्ध वैकल्पिक उडानबाट सबै यात्रीहरूलाई गन्तव्यमा पुर्याउने प्रावधान मिलाइएको जानकारी गराइन्छ। विज्ञप्तिमा उल्लेख गरिएको छ, घटनाबारे छानबिन गर्न वाणिज्य विभाग प्रमुखलाई निर्देशन दिइसकिएको समेत विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कोप 28मा सहभागी हुन नेपाल एयरलाइन्सको समय अगाडि सर्दा 31 जना यात्रुहरू छुटेका थिए। बुधबार राति 9:30 बजे प्रधानमन्त्री प्रचण्डसहित 250 जना यात्रु दुबईका लागि उडेका थिए। प्रधानमन्त्री प्रचण्ड कोप 28मा सहभागी हुन त्यहाँ गएका हुन्। दर्शकबिन, यसैबीच यता सरकारले जाजरकोट भूकम्पबाट निजी घर क्षतिग्रस्त भएका प्रभावितका लागि आवश्यक अस्थायी आवास निर्माणका लागि सुरक्षाकर्मी परिचालन गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्रिपरिषदको बैठकले अस्थायी आवास निर्माणका लागि जनशक्ति अभाव भएमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीहरूलाई निर्माण कार्यमा खटाउने निर्णय गरेको छ। अस्थायी आवास निर्माणका लागि जनशक्ति अभाव भएमा प्रमुख जिल्ला अधिकारीले जिल्ला सुरक्षा समितिबाट निर्णय गराई नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका सैनिक तथा प्रहरीहरूलाई निर्माण कार्यमा खटाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिएका छन्। भूकम्प प्रभावित जिल्लामा यसरी खटाउन पर्याप्त सैनिक तथा प्रहरी उपलब्ध नभएमा भूकम्प प्रभावित जिल्लाको जिल्ला सुरक्षा समितिको निर्णयबाट माग भए बमोजिम नेपाली सेना, नेपाली प्रहरी तथा सशस्त्र प्रहरी बलबाट तत्काल त्यसको जनशक्ति उपलब्ध गराउने बिहिबार सार्वजनिक मन्त्रिपरिषदको निर्णय अनुसार भएको उनले सुनाएकी छिन्। दर्शकबिन, यता भने एकीकृत समाजवादी पार्टीको बैतडी जिल्ला कमिटी नेकपा एमालेमा सहमत भएको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीको बैतडी जिल्ला कार्य समिति नेकपा एमालेमा सहमत भएको हो। नेकपा एमाले आजबाट सुरु गरेको झुलालघाट चिम भन्ज्याङ समृद्धको लागि सङ्कल्प यात्रा नामक पदयात्राको क्रममा बैतडीको गोठलापानीमा आयोजित कार्यक्रममा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य, जिल्ला अध्यक्ष लगायत बैतडी नेकपा एस एमालेमा सहमत भएको छ। बिहिबार बिहान पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एस बैतडीका अध्यक्ष तथा केन्द्रीय सदस्य एवं बैतडी इन्चार्ज नरेन्द्र विष्ट, जिल्ला अध्यक्ष महादेव भट्ट पनि कमिटी सदस्य पार्वती भट्ट र चमनपुर भण्डारी सहितका नेता नेकपा एमालेमा फर्किएका हुन्। यस्तै 2074 सालको स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट पाटन नगरपालिकाको उपमेयरमा निर्वाचित नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि सरस्वती कोइली र नेपाल दलित सङ्घको अध्यक्ष हरिकिशोर राकेश कोली पनि नेकपा एमालेमा प्रवेश गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता टिकटक प्रतिबन्धपछि अब अन्य सामाजिक सञ्जाल पनि प्रतिबन्धन गर्ने सरकारले अध्ययन गर्ने बताएको छ। सरकारले नेपालमा चल्ने सामाजिक सञ्जालहरू त्यसको प्रभावबारे प्रारम्भिक अध्ययन अगाडि बढाएको छ। प्रधानमन्त्रीका सूचना प्राविधि विज्ञ प्रकाश माझीका अनुसार नेपालभित्र चलिरहेको विभिन्न सामाजिक सञ्जाल र लाइभ स्ट्रिम एपहरूबारे आन्तरिक रूपमा अध्ययन गरिरहेको हो। नेपालमा थुप्रै सामाजिक सञ्जाल र लाइभ स्ट्रिमहरू एपहरू चलिरहेको छ। ती एपहरू कुन समूहले के प्रयोजनका लागि चलाइरहेका छन् भन्ने बारेमा बुझ्न अध्ययन सुरु गरेका हौँ। उनले भने तथ्याङ्क हेरिरहेका छौँ। उनका अनुसार यस्ता एपहरूको प्रयोग लगायत विषयमा नेपालमा पर्याप्त अध्ययन भएको छैन। यसै कारण पनि सर्वेक्षण गर्ने अगाडि बढाइएको छ। तीमध्ये सरकारले Bigo Live, Bumble, Like, Tinder, Snapchat, Stan, Telegram जस्ता एपहरू पनि कुन समूहका प्रयोगकर्ताहरू बढी हुन्छन् भन्ने अध्ययन गर्दैछ। तीमध्ये कतिपय डेटिङ एप, एडल्ट एप र बेटिङ एप पनि रहेको बताइएको छ। उनले एउटा एपको उदाहरण भने त्यो एपमा 2% पनि उपयोगी सामग्री नहुने पायौँ। अनैतिक क्रियाकलापहरूको लागि समाजमा त्यो एप लोकप्रिय रहेछ। त्यो एप हाम्रै छिमेकी मुलुक चीनमा पनि प्रतिबन्ध रहेको छ। त्यसैले अब सूचना प्राविधि क्षेत्रमा विकास भइरहेको समय न्यून मिडियाको विस्तार पनि व्यापक रूपमा भइरहेको छ। तर यी मिडियाहरूको उपयोगीबारे नियन्त्रण गर्न भने आवश्यक रहेको उनले बताएका छन्। अहिले सरकारले गरिरहेको अध्ययनमा आवश्यकता अनुसार साइबर ब्युरो, नेपाल प्रहरीबाट समेत सामान्य गरिएको छ। सरकारले गत कार्तिक 27 गते लोकप्रिय सामाजिक सञ्जाल टिकटकमा प्रतिबन्ध लगाएको थियो। दर्शक महानुभावहरू, यता लगातार चौथो दिन पनि शेयर बजार घटेको छ, कारोबार रकम भने बढेको छ। सोमबारदेखि लगातार घटेको शेयर बजार चौथो दिन बिहिबार पनि घटेर बन्द भएको छ। सोमबार 11, मङ्गलबार 2, बुधबार 17.9 र बिहिबार 18 अङ्कले बजार घटेको हो। सो गिरावटसँगै नेप्से 1858.53 बिन्दुमा कायम भएको छ। बिहिबार कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 1 अर्ब 1 करोड रुपियाँ बराबरको कारोबार भएकोमा बिहिबार 1 अर्ब 32 करोडको कारोबार भएको थियो। कुल 32 कम्पनीको मूल्य बढ्दा 201 को घटेको थियो भने 6 को स्थिर रहेको थियो। सबै क्षेत्रका सूचकहरू घटेका छन्। फाइनेन्स र होटल समूहको सूचक सबैभन्दा धेरै 1.5% घटेको हो। अङ्कका आधारमा बैंकिङ 10, विकास बैङ्क 21, फाइनेन्स 26, होटल तथा पर्यटन 81, जलविद्युत 34, जीवन बिमा 100, उत्पादन तथा प्रशोधन 38, माइक्रो फाइनेन्स 21, निर्जीव बिमा 65, अन्य र व्यापार उपसमूहको 9 अङ्कले घटेको बताइएको छ। रुडो जलविद्युत आयोजनाको मूल्य सबैभन्दा धेरै 5.6%ले बढेको थियो। छिमेकी लघुवित्तको 3.4 तथा मिथिला लघुवित्तको मूल्य 2% घटेको थियो। विजय लघुवित्तीय, माउन्टेन इनर्जी र युनाइटेड इदी मर्दीको मूल्य 10%ले घटेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत लगातार चौथो दिन पनि शेयर बजार घटेपछि लगानीकर्ताहरू निकै चिन्तित भएका छन्। कारोबार रकम भने बढेर गएको छ। दर्शक महानुभावहरू, शेयर बजारमा कस्तो नीति ल्याउनुपर्छ यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने खुलमखुला राप्रपाका सांसद राणा भारतीय नम्बर प्लेटको गाडीमा सिंहदरबारमा पुगेपछि हङ्गामा मचिएको छ। देशमा मध्यावधि चुनावमा जान सक्नेले रवि लामिछानेले आशंका गरेका छन्। यसबारे तपाईँहरूले भन्न टिप्पणी गर्न नभुल्नुहोला। दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाह र दुर्गा प्रसाई तथा राजावादीहरूसँग अत्यन्तै डराएका केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली दुर्गा प्रसाई र राजासँग मात्र नभएर शेरबहादुर देउबासँग पनि हच्किएको खुलासा भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मंगलबार भेटवार्ता गरेका छन्। मुलुकमा अभियन्ता दुर्गा प्रसाईको आन्दोलनले ध्यान खिचिरहेको र सत्तारूढ दल र नेपाली काङ्ग्रेसले पनि परोक्ष रूपमा हिन्दू राष्ट्रको रूपमा आफूलाई उभ्याउने बताएपछि केपी शर्मा ओली र प्रचण्डलाई भेटवार्ता गरेका हुन्। दुर्गा प्रसाईको आन्दोलन र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको धर्मनिरपेक्षतामाथि समीक्षा गर्ने समय आएको अभिव्यक्तिले ओली र प्रचण्ड छलफलमा जुटेका हुन्। दुर्गा प्रसाई राजसंस्थाको पक्षमा प्रदर्शन गरिरहँदा सिंघो सत्ता उनको खिलाफमा देखिएपछि गणतन्त्र कमजोर जगमा रहेको पुष्टि भएको छ। त्यसैमाथि पूर्व राजा ज्ञानेन्द्र शाहका सार्वजनिक र धार्मिक कार्यक्रममा उपस्थितिले पनि दलहरू हच्किएका छन्। यिनै दृश्यहरू पश्चात प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओली बीच पहिलोपटक भेटवार्ता भएको हो। प्रसाईको आन्दोलनमा ओली खलनायकको रूपमा चित्रित भएको एक थरीको बुझाइ पनि रहेको छ। देउवाले पछिल्लो एक सार्वजनिक अभिव्यक्तिमा धर्मनिरपेक्षतामाथि बहस गर्न आफू तयार भएको उल्लेख गरेका थिए। देउवाको उक्त अभिव्यक्तिपछि प्रचण्ड पनि हच्किएको मनस्थितिमा रहेको उनी निकट नेताहरूले बताएका छन्। यता छिमेकी मुलुक भारतको संस्थापन र उच्च तहबाट पनि नेपालमा धर्मनिरपेक्षता हटाउन देउवासँग कुरा भएको स्रोतले जानकारी दिएको छ। देउवाले आफू हिन्दू राष्ट्रको पक्षमा उभिन नसके पनि धर्मनिरपेक्षता हटाउन वचन दिएका बुझिएको छ। देउवाको यो वचनले माओवादीमा अविश्वास बढेको बुझिएको हो। केही समय अघि प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भएको औपचारिक भेटमा पनि देउवाले धर्मनिरपेक्षताको सन्दर्भमा समीक्षा गर्ने बेला भएको बताएका स्रोतले जानकारी दिएको छ। जुन भेटमा प्रधानमन्त्री प्रचण्डले सामाजिक सञ्जाल टिकटक बन्द गर्न माग राखेका थिए।
दर्शकबिन, संविधान र संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको रक्षाका निमित्त गणतन्त्रवादी शक्तिहरू एकजुट हुनुपर्नेमा नेताहरूका बीचमा आन्तरिक छलफलले तीव्रता पाएको हो। पूर्व राजा ज्ञानेन्द्र शाह र मेडिकल व्यवसायी दुर्गा प्रसाई लगायतका राजतन्त्रवादीहरू पक्षधरको सक्रियता एवं आन्दोलन बढ्दै गएपछि गणतन्त्र पक्ष शक्ति एकजुट हुनुपर्नेमा उनीहरू सहमत रहेका छन्। व्यवस्था जोगाउने र प्रतिगमनकारीलाई खेल्न नदिने भन्ने विषयमा मङ्गलबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच आन्तरिक छलफल भएको छ। अहिलेको व्यवस्थाको विरोधमा भइरहेका सानातिना सङ्घर्ष एवं आन्दोलन नागरिकलाई सेवा सुविधा तथा उनीहरूको चाहना सम्बोधन गर्न ढिलाइ हुनुका कारण भएको निष्कर्ष समेत नेताहरूले निकालेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका साथै जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन लगायतका आन्दोलनबाट प्राप्त उपलब्धिलाई जोगाउन गणतन्त्रवादीहरू शक्तिहरू एकजुट हुनुको विकल्प नभएको समेत बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एमाले अध्यक्ष ओलीबीचका यी यस्तै समसामयिक र राजनीतिक विषयमा छलफल भएको बताइएको छ। व्यवस्था जोगाउन र प्रतिगमनकारीले खेल्न नदिने ओली र प्रचण्ड बीच सहमति भएको बताइएको हो। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज संयुक्त अरब इमिरेट्स युएईतर्फ प्रस्थान गर्ने भएका छन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय फ्रेमवर्क कन्भेन्सन कोप 28 को 28औं सम्मेलनमा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युएई जाने भएका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार उनी नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै जान लागेका हुन्। कोप 28 को 28औं सम्मेलन नोभेम्बर 30 गतेदेखि डिसेम्बर 12 गतेसम्ममा युएईको दुबईमा हुने बताइएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड डिसेम्बर 1 देखि 2 गतेसम्म हुने जलवायु शिखर सम्मेलनको उच्चस्तरीय बैठकमा सहभागी हुनेछन्। डिसेम्बर 2मा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्ने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्ड संयुक्त अरब इमिरेट्सको 52औं युनिएड डेको अवसरमा आयोजना गरिने कार्यक्रममा सहभागी हुने बताइएको हो। उनी युएईको आयोजना गर्ने जायद स्टेशनली लाइब्रेरी प्राइज अवार्ड समारोहमा पनि सहभागी हुने मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्ड डिसेम्बर 2मा सम्मेलनको साइडलाइनमा आयोजना गरिने Call of the Mountain Who Save Us from the Climate Crisis कार्यक्रममा होस्टेसको रूपमा रहने बताइएको छ। कार्यक्रममा जलवायु परिवर्तनका सम्बन्धमा नेपालले आवाज उठाउने बताइएको छ। सम्मेलनको साइडलाइनमा प्रधानमन्त्रीले विभिन्न देशका राष्ट्र प्रमुख, सरकार प्रमुख र अन्य उच्च पदस्थ व्यक्तिसँग द्विपक्षीय भेटवार्ता गर्ने बताइएको छ। प्रधानमन्त्री प्रचण्डले आबुधाबी स्थित नेपाली दूतावासको भ्रमण, नेपाली समुदायसँग अन्तर्क्रिया र नेपाल युएई व्यापार शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीको साथमा उनकी छोरी गङ्गा दाहाल, वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतो र अन्य वरिष्ठ अधिकारीहरू पनि जानेछन्। प्रधानमन्त्री डिसेम्बर 3मा स्वदेश फर्किने कार्यक्रम रहेको छ। दर्शकबिन, अपराध पुष्टि भएर जेल जीवन बिताइरहेका बालकृष्ण खाँड निर्दोष छन् भन्दै शेरबहादुर देउवाले रूपन्देही पुगेर अभिव्यक्ति दिएपछि यतिबेला त्रास फैलिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेता बालकृष्ण खाँडले न्याय पाउनेमा आफू आशावादी रहेको बताएका छन्। हिजो रूपन्देहीको भैरवामा नेपाली काङ्ग्रेस रूपन्देही कार्य समितिको प्रथम जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उनले बालकृष्ण खाँडले न्याय पाउनेमा आफू आशावादी रहेको बताएका थिए। भैरहवा समेत पर्ने रूपन्देही क्षेत्र नम्बर 3 प्रतिनिधि सभाका लागि उम्मेद्वार दिएका काङ्ग्रेस नेता बालकृष्ण खाँडलाई फसाइएको आरोप कार्यकर्ताहरूले लगाएका थिए। बालकृष्ण खाँड यहाँको नेता हो, तपाईँहरूले चुनेर पठाएको प्रतिनिधि पनि हो, त्यसकारण तपाईँहरूलाई चिन्ता लाग्नु स्वाभाविक कुरा हो, देउवाले भने। तर मलाई विश्वास छ उहाँले न्याय पाउनुहुनेछ। अदालतमा विचाराधीन रहेको कारण बोल्न नहुने बताउँदै देउवाले तर पनि आफूलाई उनले न्याय पाउने विश्वास लागेको बताएका थिए। देउवाले अन्तर्राष्ट्रिय विमानस्थललाई आवश्यक पर्ने पूर्वाधार नभएका कारण विमानस्थल सञ्चालनमा आउन नसकेको बताउँदै अरूलाई दोष दिएर के गर्ने, यहाँ चाहिने कुरा नै छैन, अभ्यागमन लगायत कार्यालय छैन। देउवाले भने काठमाडौँमा गएर त्यहाँ सम्बन्धितसँग कुरा गर्ने विश्वास दिलाउन चाहन्छु। काङ्ग्रेसका सहमहामन्त्री केशवर सिंह राठौर, केन्द्रीय सदस्य चन्द्र भण्डारी लगायतका नेताहरू समेत उपस्थित रहेका थिए। देउवाको भाषणले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुद्दाका पीडितहरू यति बेला त्रसित बनेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भाषणले नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दाका पीडितहरू त्रसित बनेका हुन्। देउवाले मंगलबार बुटवलमा कर्मीहरूसँग बोल्दै सो मुद्दामा थुनामा रहेका आफ्ना नेता बालकृष्ण खाँडले न्याय पाउनेमा आफू आशावादी रहेको बताएका थिए। अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने उद्देश्यले यस्तो बोलेको पीडितहरूको आशंका रहेको छ। सो मुद्दामा हाल उच्च अदालतमा निरन्तर सुनवाई भइरहेको छ। पटक पटक पेशी सरेर मुद्दाको आफू अनुकूल फैसला गराउन दबाब दिइरहेको समेत चर्चा भइरहेका बेला देउवाले यस्तो भाषण गरेकाले बालकृष्ण खाँड छुटे आफू असुरक्षित हुने र पैसा पनि फिर्ता पाउने सम्भावना कमजोर हुने एक पीडितले बताएका छन्। मुद्दाको फैसला नहुँदासम्म मुख्य अभियुक्तहरूलाई थुनामा पठाउने जिल्ला अदालतको आदेश विरुद्ध 5 मङ्सिरदेखि उच्च अदालत पाटनमा सुनवाई चलिरहेको छ। जिल्लाको आदेश विरुद्ध 16 जना उच्च अदालत गएका छन्। त्यस्तै धरौटीमा छुटेका 2 जना विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले पनि उच्चमा गएको छ। यसैबीच पूर्व मन्त्री द्वय बालकृष्ण खाँड, टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व सभासद आमटागा शेर्पा, भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल, हज कमिटीका पूर्वाध्यक्ष शमशेर मिया लगायतका निकै शीर्ष तहका व्यक्तित्वहरू दर्शक महानुभावहरू यति बेला जेल जीवन बिताइरहेको अवस्थामा देउबाको भाषणले नक्कली भुटानी शरणार्थी प्रकरणका मुद्दा पीडितहरू यति बेला त्रसित बनेका छन्। दर्शक महानुभावहरू, शेरबहादुर देउवालाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? दुई शब्दमा कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यता भने नेकपा माओवादी केन्द्रले नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई दोस्रो वरीयता दिनेबारे छलफल थालेको छ। नेसपासँग पार्टी एकता गर्ने सहमतिपछि डाक्टर बाबुराम भट्टराईले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दोस्रो वरीयता दिने आन्तरिक तयारी भएको हो। अहिले माओवादीमा प्रचण्ड पछिको दोस्रो वरीयतामा नारायण काजी श्रेष्ठ छन्। उनी पार्टीमा वरिष्ठ उपाध्यक्ष हुन् भने 2072 सालमा माओवादी छाड्दा प्रचण्ड पछिको दोस्रो वरीयता बाबुराम नै रहेका थिए। प्रचण्डसँगको 3 दशकको सहकार्य तोडेर हिँडेका डाक्टर बाबुराम भट्टराई अहिले माओवादीसँग जोडिन आएपछि फेरि त्यही स्थान दिन प्रधानमन्त्री प्रचण्ड तयार देखिएको समेत बुझिएको छ। डाक्टर बाबुराम भट्टराईले कम्युनिस्ट विचारधारादेखि माओवादीलाई भत्किएको घरको संज्ञा दिँदै नफर्किने वाचा गरेका थिए। माओवादी छोडेपछि नयाँ शक्ति जसपा हुँदै नेसपा आइपुग्दा पनि पार्टीमा जनआकर्षण गराउन नसकेपछि डाक्टर बाबुराम भट्टराई पुरानै घरमा फर्किने तयारी गरेका हुन्। माओवादीका एक पदाधिकारीले एकतापछि डाक्टर बाबुराम भट्टराईले अध्यक्ष प्रचण्डपछिको दोस्रो वरीयता दिने बताएका छन्। तिनी नेताले नेपाल प्रेससँग भने उहाँलाई वैचारिक क्षेत्रको जिम्मेवारी दिएर सेकेन्ड म्यान बनाउन लागि हो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विदेशी नागरिकता लिएकाहरूको सम्पत्ति कब्जा गरेर राज्यलाई बुझाउने आजपाले घोषणा गरेको छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टीले विदेश अदालतबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भएकाले बद्री प्रसाद नेउपानेलाई निर्दोष साबित नहुँदासम्मको लागि पार्टीको सम्पूर्ण जिम्मेवारीबाट हटाएको बताएको छ। पार्टीको यही मङ्सिर 11 र 12 गते बसेको स्थायी कमिटी बैठकले यस्तो निर्णय लिएको प्रवक्ता चन्द्रभूषण शाहले जानकारी दिएका छन्। यस्तै पार्टीले विभिन्न सङ्घर्षका कार्यक्रम समेत घोषणा गरेको छ। जनतालाई धोका दिने पार्टी र जनप्रतिनिधिहरूबाट मत फिर्ता अभियान सञ्चालन गर्ने, विदेशी नागरिकता लिएकाहरूको सम्पत्ति कब्जा गरी राज्यलाई बुझाउने, भ्रष्टाचारलाई जनकारवाही गर्ने, गैर हत्याकाण्ड लगायतका हत्याराहरूलाई समातेर बुझाउने घोषणा गरेको छ। यस्तै बैठकले जनसरोकारका विषय विभिन्न मुद्दाहरूमा पार्टीका विभिन्न जनसङ्गठनहरूलाई सङ्घर्ष अगाडि बढाउने गरी जिम्मेवारी पनि तोकेको छ। भन्सारको विषयमा आम सम्पर्क मञ्च, वैदेशिक रोजगार पीडितहरूको विषयमा IT army, banking लुट तथा कर्जाको विषयमा आम किसान मोर्चा, आवासको विषयमा आम अदालत मोर्चा, मद्रासा शिक्षकको विषयमा आम मुस्लिम मोर्चा र यातायात भाडा सहुलियतको विषयमा आम विद्यार्थी मोर्चालाई जिम्मेवारी तोकिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाईका 8 जना कार्यकर्ता विरुद्ध मुद्दा चलाइएको छ। राजतन्त्र पुनर्स्थापनाको अभियानमा लागेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको आन्दोलनमा पक्राउ परेका 8 जना विरुद्ध प्रहरीले मुद्दा चलाएको छ। सोमबार पक्राउ परेका 18 जना मध्ये 8 जना विरुद्ध मुद्दा चलाइएको हो। 8 जना मध्ये 5 जनालाई सार्वजनिक शान्ति विरुद्धको कसुर र 3 जनालाई अभद्र व्यवहारको मुद्दा चलाइएको प्रहरीले जनाएको हो। पक्राउ परेका श्रीनिवास आचार्य, सुजन खड्का, मेहरमान बस्नेत, दिवेश खड्का र अनिल गुरुङ विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुर र मनोज थापा, विनय जङ थापा र निकेश बास्तोला विरुद्ध अभद्र व्यवहारको मुद्दा चलाइएको बताइएको छ। राजतन्त्र पुनर्स्थापनाको माग गर्दा दुर्गा प्रसाई एक सातादेखि विभिन्न स्थानमा आन्दोलन गर्दै आएका छन्। तर दुर्गा प्रसाईलाई विभिन्न स्थानहरूमा रोकटोक गरिएको छ। उता प्रहरीलाई ढुङ्गा हान्ने दुर्गा प्रसाईका स्वकीय सचिव विनयजङ पक्राउ परेका छन्। दुर्गा प्रसाईको आन्दोलन यति बेला मत्थर पारिँदैछ भने 15 जना भन्दा दर्शक महानुभावहरू बढी पक्राउ परिसकेका छन्। उग्र प्रदर्शनमा उत्रिएका मेडिकल व्यवसायी दुर्गा प्रसाईका समर्थकहरू धमाधम पक्राउ पर्न थालेका छन्। प्रहरीमाथि ढुङ्गामुढा गरेको आरोपमा दुर्गा प्रसाईका 15 जना समर्थकहरू हिजो पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। आफूलाई धार्मिक गुरु बताउने श्रीनिवास आचार्यसहित मेडिकल व्यवसायी दुर्गा प्रसाईका स्वकीय सचिव विनञ्जय थापालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्ने अन्यमा भोजराज तिमल सिन्हा, निकेश बास्तोला, हरि विशोङ्खे लगायतका दर्जनौं रहेका छन्। पक्राउ पर्ने मध्ये 8 जनामाथि सार्वजनिक शान्ति विरुद्धको कसुर र 3 जनामाथि अभद्र व्यवहारको कसुरमा मुद्दा चलाइएको छ। श्रीनिवास आचार्य, उनका अङ्गरक्षक दिपेश खड्का, धर्मगुरु बताउने आचार्यसँगै हिँड्ने मेहरमान बस्नेत, सहायक सहयोगी अनिल गुरुङ र सुरक्षाकर्मीमाथि ढुङ्गा प्रहार गर्ने सुजन खड्कामाथि सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा चलाइएको प्रहरी स्रोतले बताएको छ। दर्शक महानुभावहरू, यसैबीच यता फेरि मङ्गलबार भक्तपुर केन्द्रबिन्दु भएर अर्को भूकम्पको धक्का महसुस गरिएको छ। पलासे आसपास केन्द्रबिन्दु भएर राति 8:50 3.2 रेक्टर स्केलको भूकम्प गएको हो। हिजै सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर पनि भूकम्पको धक्का महसुस गरिएको थियो। सो भूकम्प पनि 4 रेक्टर स्केलको भन्दा कम तीव्र माथिको रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा बारम्बार भूकम्प गएर नेपालीहरू त्रसित रहेका छन्। दर्शकबिन, यति बेला भूकम्पको चिसोका भूकम्पले घरहरू भत्किएका कारण तिरपाल मुनि बस्न बाध्य सुत्केरी वृद्ध वृद्धा बच्चा बच्चीहरूको पनि ज्यान गएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सरकारलाई ध्यान आकर्षण गराउन नभुल्नुहोला। दर्शकबिन, यता प्रदेशका गृहमन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर प्रहरी समायोजनको प्रक्रिया यथाशीघ्र अगाडि बढाउन चेतावनी दिएका छन्। प्रहरी समायोजनका लागि मध्य प्रदेशले दिएको अल्टिमेटम सकिन 10 दिन बाँकी छँदा सातै प्रदेशका मन्त्रीहरूले प्रधानमन्त्री र गृहमन्त्रीहरूलाई भेटेका हुन्। सुदूरपश्चिम प्रदेशका गृहमन्त्री शिवराज भट्टका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी समायोजनको प्रक्रिया अगाडि बढाउने आश्वासन दिएका छन्। तर कति समयमा प्रक्रिया सुरु हुन्छ भन्ने यकिन नरहेको बताइएको छ। प्रहरी समायोजन छैन, निजामती सेवा ऐन छैन, यी सबै समस्या राख्यौँ, छिट्टै गरिदिनु पर्यो भने उहाँहरू प्रधानमन्त्री प्रचण्ड र सङ्घीय गृहमन्त्री श्रेष्ठले गृह कार्य गरिरहेका छौँ, छिट्टै गर्छौँ भन्नुभयो, तर समय भन्नु भएन भट्टले भनेका छन्। उनका अनुसार उप प्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठलाई छिट्टै भनेको त कति समय हो यकिन गर्न आग्रह गरेका थिए। उहाँले 1-2 महिना लाग्न सक्छ, धेरै कुरा अगाडि बढिसकेको छ, एउटा निचोडमा पुगेपछि यहाँहरूलाई समेत बोलाएर अगाडि बढाउनेछौँ भन्नुभएको छ। मन्त्री भट्टले जानकारी दिएका छन्। प्रहरी समायोजनका लागि चाहिने दुईवटा सङ्घीय कानुन बनिसकेको छ। प्रहरी समायोजन ऐन 28 माघ 2076मै राष्ट्रपतिबाट प्रमाणीकरण भएको थियो भने नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण सम्बन्धमा ऐन 2072 साल भदौ 12 गते प्रमाणीकरण भएको थियो। दर्शक महानुभावहरू, यता रुसी सेनामा आबद्ध रहेका 3 जना नेपालीहरूको मृत्यु भएको खुलासा भएको छ। युक्रेनसँगको युद्धका क्रममा उनीहरूको ज्यान गएको मस्को स्थित नेपाली राजदूतावासले जानकारी दिएको हो। नेपाली दूतावासले परराष्ट्र मन्त्रालयले पठाएको पत्र अनुसार मृत्यु हुनेमा स्याङ्जाका प्रीतम कार्की, दोलखाका राजकुमार रोका र इलामका गङ्गराज मोक्तान रहेका छन्। उनीहरूको गत 15 नोभेम्बर कार्तिक 29 गते मृत्यु भएको हो। रुसी सेनाले नेपालीहरूलाई आफ्नो सहयोगीको रूपमा राखेका थिए। रुसका लागि नेपाली राजदूत मिलन तुलाधारले नेपाली मारिएको घटनाको रुसी सेनामा विस्तृत खोजबोझ भइरहेको जानकारी दिएका छन्। रुस र युक्रेन बीचको युद्धका क्रममा केही नेपालीहरू पनि रहेको सूचना बाहिर आएका बेला 3 नेपाली मारिएकै घटना सार्वजनिक भएको छ। रुस युक्रेन युद्धमा रुसको पक्षबाट लड्न झन्डै 200 नेपाली रहेको अनुमान गरिएको छ भन्दै भनिएको छ भने अन्य केही पनि सम्पर्कविहीन रहेको सूचना प्राप्त भएको छ। दर्शकबिन, यता काठमाडौँ महानगरपालिकाले मङ्सिर 27 गतेदेखि प्लास्टिकमा प्याक गरिएका सुर्तीजन्य पदार्थको बिक्री निषेध गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागले मङ्गलबार सार्वजनिक सूचना जारी गर्दै उक्त जानकारी दिएको हो। महानगरपालिकाले सूचना जारी भएको 15 दिनभित्र प्लास्टिकमा प्याक गरिएका खैनी, गुड्का, पान पराग लगायतका सुर्तीजन्य पदार्थ र सार्वजनिक स्थानमा धुम्रपान निषेध गर्ने भनेको छ। यो सूचना अवज्ञा गरी बिक्री गरिएको पाइए महानगर प्रहरी मार्फत जफत गर्ने र व्यवसायीलाई कानुन बमोजिम अधिकतम सजाय गर्ने पनि भनिएको छ। सूचनामा महानगर क्षेत्रभित्र बिक्री वितरण निषेध गरिएको भनिए पनि कुन कुन ठाउँमा निषेध गरिएको हो भनेर खुलाइएको छैन। त्यस्तै सार्वजनिक स्थानमा धुम्रपान निषेध गरिएको भनी ती स्थान कुन कुन हुन् भन्ने किटान गरिएको छैन। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न 2068 सालमा जारी भएको ऐनले सार्वजनिक स्थल किटान गरेको छ। शिक्षण संस्था, विमानस्थल, बाल कल्याण गृह, क्लबहरू, सार्वजनिक शौचालयहरू, होटेल, रेस्टुरेन्ट, छात्रावास, व्यायामशाला, डिपार्टमेन्ट स्टोर, धर्मशाला, सार्वजनिक प्रतीक्षालय लगायत स्थानमा धुम्रपान, चुरोट, बाँकी, तमाखु, सुल्पा, कक्कड, कच्चा सुर्ती, खैनी, गुटखा लगायतका सुर्तीजन्य पदार्थ प्रयोग गर्न निषेध गरिएको कानुनमा उल्लेख गरिएको। दर्शक महानुभावहरू, यसैबीच यता टिकटक स्टार आयुष सिंह ठकुरी र पाकिस्तानी टिकटक स्टार एलिजे जमाली एलिजेले मङ्गलबार जाजरकोटको सबैभन्दा दुर्गम ठाउँ पुगेर भूकम्प पीडितका लागि राहत वितरण गरेका छन्। झन्डै 20 लाख बराबरको राहत बोकेर जाजरकोट गएका उनीहरूले कुसे गाउँपालिका डाँडा भौता भेका 165 घरधुरीलाई खाद्यान्न तथा नगदसहित राहत वितरण गरेका हुन्। साथै सो क्षेत्रका 365 जना विद्यार्थीका लागि न्यानो कपडा समेत वितरण गरिएको थियो। प्रत्येक घरधुरीमा एक एक बोरा चामलसहित दाल, नुन, तेल लगायतको प्याकेज वितरण भएको कुसे 3 का वडा अध्यक्ष वीरबहादुर बुढाले जानकारी दिएका छन्। साथै प्रत्येक विद्यार्थीका लागि एक दर्जन कापी, कलम, ज्याकेट र सुरुवाल वितरण गरिएको थियो। दर्शकबिन, यसैबीच भौगोलिक हिसाबले अत्यन्तै दुर्गम सो क्षेत्रमा भूकम्पपछि पाल मात्रै पुगेको भन्दै वडा अध्यक्ष बुढाले एलिजे र आयुषले राहत ल्याएकोमा खुसी व्यक्त गरेका हुन्। यसअघि पाल मात्रै आएको थियो। उनले भने दुर्गम र विकट भएका कारणले यहाँका केही आउन पनि चाहेका थिएन। बाटो पनि निकै कमजोर थियो। बाटोले गर्दा निकै दुःख पायौँ। बाटोको बारेमा विश्वलाई बताइदिनुहोस्, उनीहरूले बताए। दर्शकबिन, गणतन्त्र विरोधी अभियन्ता दुर्गा प्रसाई आज आफ्नो समूहको आन्दोलनमा आउँदै गर्दा प्रहरीले अवरोध गरेको छ। गौशालामा आउन कार्यकर्तासहित हिँडेका उनलाई प्रहरीले पेप्सीकोलामा रोकेर फिर्ता पठाएको हो भने उनलाई काठमाडौँमा निषेध गरिएको छ।